3 करोड जनताले रवि दाई हाई हाई भनेर सडकमा जुन आवाज उठाउनुभयो, उहाँको जुन भरोसा गर्नुभयो, आज त्यो भरोसा टुटेको छ। नेपालको दुईचोटि गृहमन्त्री भइरहेको रवि लामिछानेलाई च्यालेन्ज दिन्छु, जुन चुनौती दिन्छु। हिजो उहाँले के भन्नुभएको थियो थाहा छ? उहाँले 72 घन्टामा निर्मला पन्तको हत्यारा पत्ता लगाउँछु भन्नुभएको थियो। आज त 72 दिन भइसक्यो। सुनसान बने गाउँ बस्ती सबै गए जापान कोरिया, बाँझै बसे खेतबारी सबै भए सहरिया। किताब नै पुग्दैन कहाँ बन्छ पाठशाला, डुबिरहेछ देश खाइरहेछन् चोर। सात प्रदेशको नेता काम छैन एउटा लिइरहेछ सत्ता, खाइरहेछ भत्ता, नेपाली जनतालाई बनाइरहेछ कुत्ता। मेरो गृह जिल्ला अछामको लागि एउटा सन्देश दिन चाहन्छु, जुन कि म त्यो क्षेत्रबाट काठमाडौँमा पढ्नुको लागि आएँ र यहाँको वातावरण र यहाँको हरेक माहौललाई बुझेर मैले आवाज उठाएँ।
कालो टेप लगाएर यो देशका शासकहरूका विरुद्धमा हातमा पम्पलेट लिएर दलाल सरकारहरू तपाईहरू होसियार, हामी संसद भवनभित्र पनि आउन सक्छौँ भन्ने हाम्रो भाइ दीपक देवकोटाज्यूलाई आफ्नो केही भनाइहरू राखिदिन हुन अनुरोध गर्दछु।
सुनसान बने गाउँ बस्ती सबै गए जापान कोरिया, बाँझै बसे खेतबारी सबै भए सहरिया। किताब नै पुग्दैन कहाँ बन्छ पाठशाला, डुबिरहेछ देश खाइरहेछन् चोर। सात प्रदेशको नेता काम छैन एउटा लिइरहेछ सत्ता, खाइरहेछ भत्ता, नेपाली जनतालाई बनाइरहेछ कुत्ता। म एउटा दुर्गम क्षेत्रको र एउटा गरिबको छोरालाई स्वीकार्नुहोस्। यो देशको लागि, यो राष्ट्रको लागि, यो देशको इज्जत मान प्रतिष्ठा गौरवको लागि हामी जस्ता युवाको मृत्युको कुनै प्रभाव छैन भनेर हामी लागिरहेका छौँ सडकदेखि सदनसम्म। यसको आवाज उठाउन जरुरी छ। आजको जुन 21औं शताब्दीमा हामी आइरहेका छौँ र देशको लागि बोलिरहेका छौँ, यसको भागीदार को हुने? हामी जनता नभएर, हामीले नबोलेर कसले बोल्ने? हामी युवा नजागेर को जाग्ने? र हामी यो देशको राष्ट्रियताको लागि, यो सार्वभौम सत्ता, राजकीय सत्ता र भौगोलिक अखण्डताको लागि जोगाउन र राष्ट्रियता जोगाउनको लागि हामी जस्ता युवा पछाडि हट्ने छैनौँ। यसको लागि 77 जिल्लाबाट हामी जाग्न जरुरी छ। देशको विचार, सिद्धान्त र राष्ट्रियता जोगाउन हामी जस्ता युवा जाग्नुपर्छ। यसको लागि सडकदेखि सदनसम्म पुग्न पनि जरुरी छ। मान्छे चन्द्रमामा पुगे हामी सदनमा पुग्न सक्दैनौँ, सक्छौँ कि सक्दैनौँ? हामी जस्ता युवाले विकास गर्न सक्दैनौँ। हामी जस्ता युवा डाक्टर, इन्जिनियर नभएर को बन्छ? यो देशमा हामी जस्ता युवा नरहे यो देशमा युवा नबने कसले बनाउँछ? संसदमा, सदनमा धेरै राजनीति दलका नेताहरू हुनुहुन्छ, धेरै हाम्रो राष्ट्र के अरे निरङ्कुशबाट स्वतन्त्र जस्तै प्रजातन्त्र आयो, 22 वर्ष 23 वर्ष भयो। त्यसमा हाम्रा कोही गाउँबाट आए, कसैलाई गोली हानेर आए, कसैलाई हामी देशको लागि लडेर भनेर जुन सत्तामा गइरहेका छन् तिनीहरूलाई तह लगाउनको लागि हामी युवा जाग्नुपर्छ। यो देशमा एउटा सामान्य पदमा जो पुलिस प्रशासनमा मलाई हिजो जुन यातना दिइरहेको छ प्रशासनले, त्यसको बारेमा र मेरो कुनै एउटा दुर्गम क्षेत्रको बारेमा मैले बोल्न जरुरी छ। म त्यसको आवाज उठाउन जरुरी छ। हिरासतमा राखेर जुन यातना दिइरहेको छ त्यसको यातनाको विरुद्ध हामी युवाले बोल्न जरुरी छ। आज यो प्रशासनमा एउटा सामान्य दलितको छोरा जागिरी खान्छ, एउटा मधेसीको छोरा जागिरी खान्छ, एउटा सामान्य वर्गको सीमान्तकृत समाजको छोरा जागिरी खान्छ। नेताका छोराहरू त सिंहदरबारमा, ठुला ठुला अस्ट्रेलिया, अमेरिकामा बसिरहेछन्, उनीहरूलाई यो देशप्रतिको माया छैन। हामी जस्ता युवाहरूलाई माया छ, हामी जस्ता युवाको माया छ यो देशको लागि, यो राष्ट्रको लागि। र एउटा मैले मेरो ग्रामीण क्षेत्रमा भोगिरहेका जनताहरूको लागि मैले आवाज उठाइरहेका छु। एउटा मैले आज एउटा मेरो गृह जिल्ला अछामको लागि एउटा सन्देश दिन चाहन्छु, जुन कि म त्यो क्षेत्रबाट काठमाडौँमा पढ्नुको लागि आएँ र यहाँको वातावरण र यहाँको हरेक माहौललाई बुझेर मैले आवाज उठाएँ। एउटा त्यो ठाउँमा जुन शिक्षा छैन, जुन रोजगारी छैन, जुन स्वास्थ्य छैन, जहाँ सडक पुग्ने हो त्यहाँ एम्बुलेन्स छैन, जहाँ हामी स्ट्रेचर र खच्चरको माध्यमबाट हामी खाद्यान्न खाइरहेका छौँ। त्यो ठाउँमा सडक पुग्नुपर्छ कि पुग्नु पर्दैन? हामी त्यो प्राचीन कालमा रहँदैनौँ, हामी आधुनिक युगमा रहन्छौँ। हाम्रो पनि स्वतन्त्रता छ, हाम्रो पनि अधिकार छ। एउटा म नेपालको दुईचोटि गृहमन्त्री भइरहेको रवि लामिछानेलाई च्यालेन्ज दिन्छु, जुन चुनौती दिन्छु। हिजो उहाँले के भन्नुभएको थियो थाहा छ? उहाँले 72 घन्टामा निर्मला पन्तको हत्यारा पत्ता लगाउँछु भन्नुभएको थियो। आज त 72 दिन भइसक्यो, उहाँ त दुईचोटि गृहमन्त्री भइसक्यो, उहाँ त सत्तामा गइसक्नुभयो। आज खोइ निर्मला पन्तको हत्यारा पत्ता लागेको? उहाँ कहिल्यै चितवनका जनताको लागि कहिल्यै कुनै चाडपर्वमा, कुनै मेला मौसममा, कुनै पनि कार्यक्रममा गएर आज हामी चितवनका जनता मिलेर बसौँ, आज तपाईँका पनि सुख दुःख आज हामी बाँडेर कहिले बसौँ भन्नुभएको छ? हामीले त एउटा उहाँलाई त पहिले नेपाली जनताहरूले 3 करोड जनताले रवि दाई हाई हाई भनेर सडकमा जुन आवाज उठाउनुभयो, उहाँको जुन भरोसा गर्नुभयो, आज त्यो भरोसा टुटेको छ। जुन त्यो मतदान गर्ने केन्द्रमा पहिला जनताले छातीमा हात राखेर मतदान गर्नुभयो, अब एक मिनट सोचेर उहाँलाई मत हाल्ने कि नहाल्ने भनेर सोच्न बाध्य गराउनु भएको छ। भोलि हाम्रो 12 बजे औपचारिक रूपमा अथवा अनौपचारिक रूपमा कार्यक्रम भइरहेको छ। त्यहाँ सबै युवाहरू 77 जिल्लाबाट आएर हाम्रो देशको लागि, आफ्नो न्यायको लागि, आफ्नो आत्माको आवाजको लागि आवाज उठाउन जरुरी छ। धन्यवाद। जय देश, जय युवा।
राजनीतिक अस्थिरताकै कारणले गर्दा हामीले सोचेको जस्तो परिणाम, हामीले सोचेको जस्तो विकास यो मुलुकमा हुन सकेको छैन। तर तपाईहरूले चाहिँ कुन उद्देश्यले संविधान संशोधन गर्ने प्रयत्न गर्दै हुनुहुन्छ भने ससाना दलहरूलाई कसरी रोक्न सकिन्छ, ससाना दलहरूलाई राष्ट्रिय दल हुनबाट कसरी वञ्चित गर्न सकिन्छ र हाम्रै राजकीय सत्तामा, शासकीय सत्तामा कसरी हालिमुहाली हुन्छ भनेर त्यस किसिमले त्यो नियतले तपाईँहरू संविधान संशोधनको पक्षमा हुनुहुन्छ। तर वास्तवमा जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भन्ने भनाइले आत्मसात गर्दै जनता र मुलुकलाई तपाईँको हितमा राखी तपाईँ अगाडि बढ्ने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, विदेशमा रहेका नेपालीहरूको मताधिकारको सुनिश्चितता, हजुरको विज्ञताको आधारमा मन्त्रीमण्डल गठन लगायतका विषयवस्तुहरूमा तपाईँले संशोधन गर्नुहोस्। यो देशमा राजनैतिक स्थिरताका लागि, समृद्धिको यात्रा तय गर्नका लागि चाहिँ तपाईँहरूले संविधान संशोधन गर्नुहोस्। होइन भने तपाईँहरूले चाहिँ आजको दिनमा प्रधानमन्त्रीको पदमा बसेर मात्र त्यो पदको दुरुपयोग नगर्नुहोस्। जुन किसिमको निर्णयहरू यहाँले लिइरहनु भएको छ, जुन किसिमले तपाईँहरूले चाहिँ तानाशाही प्रवृत्ति दर्शाइरहनु भएको छ, यो तरिकाले त सरकार धेरै टिक्नेवाला छैन। किनकि नेपाली जनताको, नेपाली नागरिकहरूको सहनशीलताको बात फुटिसकेको छ। म तपाईँलाई एउटा डाटाकै कुरा गर्न चाहन्छु। म हिजो एउटा आर्टिकल पढिरहँदाखेरि पछिल्लो 3 वर्षमा 4,500 भन्दा बढी चाहिँ खाडी मुलुकबाट काठको बाकसमा लास बनेर फर्किन बाध्य भए युवाहरू। त्यो काठको बाकसमा लास बनेर फर्किरहँदाखेरि त्यसको जिम्मेवारी कसको हो? घाँस बाँस कपासको सुनिश्चितता गर्न नसक्ने, युवाहरूलाई स्वदेशमा रोजगारीको ग्यारेन्टी गर्न नसक्ने त्यो हैसियतले ती हजारौँ युवाहरूको मृत्युको जिम्मेवारी यो सरकारले लिनुपर्छ। त्यसरी नै आज सहकारीमा लाखौँ रुपैयाँ हुँदाहुँदै पनि आज पैसाको अभावको कारणले गर्दा एकजना व्यक्तिले मृत्यु मरण गर्नु पर्यो। आज सहकारीमा आफ्नो बचत नपाएर मान्छेहरू आत्महत्या गर्न बाध्य छन्, तर सरकारलाई वास्ता छैन। यो शासन सत्ता कसरी टिकाउन सकिन्छ, कसरी भारतलाई खुसी पार्न सकिन्छ, कसरी अमेरिकालाई खुसी पार्न सकिन्छ, कसरी यिनीहरूको अझै चाकडीबाजी गर्न सकिन्छ भनेर त्यसतर्फ मात्र यो राज्य सत्ता चाहिँ केन्द्रित भएको छ। सोही कारणले गर्दा सबैजना उठौँ, भ्रष्टाचारको विरुद्धमा उठौँ, भ्रष्टाचारीहरूको विरुद्धमा उठौँ। आज जुन गतिमा आज प्रतिभा पलायन भइरहेको छ, यो हिसाबमा हेर्ने हो भने त अबको 10 देखि 15 वर्षमा नेपाल त वृद्ध आश्रम हुनेवाला छ, युवाहरू नहुनेछन्। सोही कारणले गर्दा अहिले जे जति युवाहरू हामी देशमा छौँ हामीहरू उठौँ, विदेशमा भएका युवाहरूले पनि एकजुट भएर अभियानलाई अगाडि बढाउँ र हाम्रै एजेन्डाहरूमा चाहिँ हामी अगाडि बढेर यो राज्य सत्ताको विरुद्धमा हामीले चाहिँ आन्दोलन गरौँ, प्रतिरोध गरौँ भन्न चाहन्छु। सँगसँगै यी भ्रष्टाचारीहरूको विरुद्धमा युवाहरू मात्र नभएर आमा बुवा सबैजना जाग्न आवश्यक छ। किनकि अब मैले फेरि पनि दोहोऱ्याउन चाहे, जनताको सहनशीलताको बात फुटिसकेको छ। अब जनता सहेर बस्दैनन्। तिमीहरूको अत्याचार, तिमीहरूको यो गिरिबन्धु टी स्टेट प्रकरणको प्रमुख नायिका भएर नैतिकताको आधारमा प्रधानमन्त्री बस्न मिल्छ? भुटानी शरणार्थी काण्डको पात्र भएर नैतिकताको आधारमा परराष्ट्र मन्त्री हुन मिल्छ?
स्काउटको जग्गा खाने व्यक्तिले नैतिकताको आधारमा जुन दुईटा सञ्चालक समितिका सदस्यहरूलाई बर्खास्त गर्यो, नैतिकताको आधारमा के उहाँले ऊर्जा मन्त्रीको पद सम्हाल्न मिल्छ त? हिजो रवि लगायतहरूलाई नैतिकताको प्रश्न र नैतिकताको पाठ पढाइरहेका माननीय ज्यूहरूलाई, सम्माननीय ज्यूहरूलाई हामी यहाँबाट प्रश्न गर्न चाहन्छु, के त्यो नैतिकता तपाईँहरूमाथि लागू हुँदैन? यदि लागू हुन्छ भने तत्काल राजीनामा दिनुहोस् र देशभक्तहरूले जे भनिरहेका छन्, नागरिकहरूले जुन प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको पक्षमा आवाज उठाइरहेका छन्, त्यो विषयमा संविधान संशोधन गर्नुहोस्। यो मुलुकलाई निकास दिनका लागि, समृद्धिको यात्रा तय गर्नका लागि र राजनैतिक स्थिरताका लागि चाहिँ तपाईँहरू गम्भीर भएर लाग्नु हुँदैन भने अब सिंहदरबार र बालुवाटारहरू घेरिन अब धेरै समय छैन। त्यही सिंहदरबार र बालुवाटारबाट तपाईँले जनताले कठालो समातेर निकालेर जनकारवाही गर्ने दिन पनि आउन सक्छ। सोही कारणले गर्दा बेलैमा सचेत हुनुहोस्, जनताको माग सम्बोधन गर्नुहोस्, वित्तीय क्षेत्रका पीडितहरूलाई तपाईँको आजको दिनमा न्याय दिनुहोस्, विदेशमा रहेका नेपाली नागरिकहरूको मताधिकारको सुनिश्चितता गर्नुहोस्। भ्रष्टाचार समग्र 2047 सालदेखि अहिलेसम्मको भ्रष्टाचारको छानबिन गर्नका लागि स्वतन्त्र आयोग गठन गर्नुहोस्। हेर्नुहोस्, मान्छेहरू विदेशिन्छन्, रहरले विदेशी नै नेपालको परिप्रेक्ष्यमा 10% छन् भने बाध्यताले आधारभूत आवश्यकता परिपूर्ति गर्नका लागि विदेशी नै 90% छन्। आज 30,000 जागिरको लागि 4 लाख म्यानपावरलाई तिरेर यदि काठको बाकसमा फर्किन चाहिँ बाध्य हुनुपर्ने हो भने यो सरकारलाई हामीले कर तिरेको, यो सरकारलाई हामीले चाहिँ रेमिटेन्स पठाएको त्यसको महत्त्व छ। त्यही युवाहरूको रेमिटेन्सबाट आज यो देशको अर्थतन्त्रको एक चौथाइ आज धाइरहेको छ, तर ती युवाहरूको कदर छैन। ती युवाहरूले देशमै कसरी रोजगारीको व्यवस्था गर्न सकिन्छ, कसरी घाँस बाँस कपासको सुनिश्चितता गर्न सकिन्छ भन्ने कुरामा सरकार केन्द्रित छैन। त्यही भएर यो युवा बेच्ने सरकार, यो ज्यानमारा तस्करहरू, माफियाहरू, दलालहरू, भ्रष्टहरूको संरक्षक यो राज्य सत्ताको विरुद्धमा सबै नेपाली जनताहरू एक हौँ। भोलि 12 बजेर 12 मिनटमा माइतीघर मण्डलामा सबैजना उपस्थित हौँ र यी भ्रष्ट नेताहरूको विरुद्धमा चाहिँ जनताको शक्ति के हो भन्ने कुरा प्रमाणित गरौँ।
हाम्रो देशलाई क्यान्सर लागेर प्रत्येक क्षेत्रमा, शिक्षा होस्, कृषि होस्, यातायात होस्, जुनैसुकै क्षेत्रमा पनि छुँदाखेरि पिप आउँछ। त्यस्तो कुहिसकेको छ हाम्रो देश। प्रत्येक क्षेत्रमा छुनुहोस्, त्यहाँबाट भ्रष्टाचारको पिप आउँछ। हामी टुलु टुलु हेरेर बसिरहेका छौँ। साथी हो, त्यति मात्रै होइन, यहाँ भ्रष्टाचार गर्नलाई सत्ता पल्टाइन्छ, सत्ता पल्टाउनलाई भ्रष्टाचार गरिन्छ, फाइल बन्द गर्नलाई सत्ता पल्टाइन्छ। यस्ता समीकरणहरू भइरहन्छन्। ठुला ठुला पार्टीहरू, दुई ध्रुवीय पार्टीहरू समीकरण भएर चुनाव जितिन्छ, त्यो पनि भ्रष्टाचार गर्नको लागि। हामी टुलु टुलु हेरेर बसिरहेका छौँ। कति बस्ने? यहाँ प्रत्येक आयोगका प्रमुखहरू पार्टीका झोलेहरू हुन्छन्, चाहे अख्तियार होस्, चाहे अदालत होस्, यावत यावत नभनौँ। कसरी देशमा भ्रष्टाचार गर्ने भनेर यहाँ ठुलो ग्रान्ड डिजाइन हुन्छ। यहाँ त्यति मात्र होइन, सत्ता पल्टाउनलाई पार्टीका झोलेहरू हाम्रो गभर्नर बनाएर ल्याइन्छ। यहाँ साथीहरू, हामी टुलु टुलु हेरेर बसिरहेका छौँ। यहाँ अर्थतन्त्रको मन्दी लगाइन्छ सत्ता पल्टाउनको लागि। हामी टुलु टुलु हेरेर बसिरहेका छौँ। कहिलेसम्म त, कहिलेसम्म सहकारी पीडित यतिका छन्, वित्तीय पीडित यतिका छन्, लाखौँ पीडितहरू छन्। यहाँ कसले राम्रो काम गर्नु भएको छ? हजुरहरूमध्ये, हामी यहाँ उपस्थित मध्ये को सन्तुष्ट हुनुहुन्छ हाम्रो देशदेखि? यहाँ भ्रष्टाचार मौलाएको छ। 5 वर्ष हदम्याद लाएर आफ्ना भ्रष्टाचारहरू लुकाउन खोजे, तर आज खुसी लाग्यो, यहाँ मैले सुने आज त्यो खारेज भएको छ अरे। तर खड्ग प्रसाद ओली अब के गर भन्दा जिसका शक्ति उसका भक्ति भनेर अब यो चाहिँ के गर भन्दा नयाँ नयाँ विधेयक बनाऊ क्या, अब भ्रष्टाचार गर्न सक्नेले भ्रष्टाचार गर्ने भनेर। किन 5 वर्ष 10 वर्ष हदम्याद राख्ने? जिसका शक्ति उसका भक्ति, लुट्न सके लुट कान्छा, त्यसमै लागौँ। अब कति भन्नु, सबै साथीहरूले भनिसक्नु भएको छ। अब भोलि हाम्रो 12 बजेर 12 मिनटमा हाम्रा साथीहरूलाई थुनिएको छ। यहाँ बालेनले सिंहदरबार जलाउँछु भन्दा केही भएन, तर हाम्रा साथीहरूले स्ट्याटस लेखेको भरमा अहिले थुनिन परिरहेको छ।
स्ट्याटस लेखेको भरमा जेल चलान गरिएको छ।